दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ सम्पूर्ण जानकारी दिने नै छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। काङ्ग्रेस अनुशासन समितिको पूर्णबहादुर खड्कालाई गरायो सचेत। नयाँ जनादेशसहित बिहिबारदेखि संसद अधिवेशन सुरु हुँदै। बलात्कारको धम्की दिने विरुद्ध असीम पराजुलीले दिइन् साइबर ब्युरोमा उजुरी। बालेन सरकार आएपछि अमेरिकाले निकाल्यो यात्रा सम्बन्धी सुखद सूचना। प्रधानमन्त्रीद्वारा मधेस प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल। विद्यार्थी संगठनबारे सरकारी घोषणा खारेज गर्न 14 विद्यार्थी संगठनहरूको विज्ञप्ति। राष्ट्रिय सभाको उपाध्यक्ष समिति सभापति चयन प्रक्रिया अगाडि बढाइयो। सभामुख अर्याललाई बनाउने तयारीमा रासपा। उपसभामुख बारे छैन अहिलेसम्म छलफल। यस्तो छ एमालेको नजरमा चुनावी हारका 20 कारणहरू। सभामुखको निर्वाचन चैत 22 गते हुने। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलको बैठक, 6 विषयमा छलफल। सिंहदरबारमा राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिको बैठक, के भयो त छलफल? 14 विद्यार्थी संगठनको मन्तव्य, विद्यार्थी आन्दोलन कसैको कृपाबाट प्राप्त भएको होइन। छोराछोरीको निशुल्क शिक्षा भई सशस्त्र जागिर छाडेर जाँदै नथिए महानिरीक्षक अर्यालको भनाई। राष्ट्रसभा सभापतिले किन भेटे मधेसवादी दलहरूका नेतालाई? पहुँचका भरमा काठमाडौँमा बसेका चिकित्सकलाई दरबन्दीमै फर्काइयो। कहाँ कुन कुन ठाउँमा को को गए त? सभामुखको निर्वाचन 22 चैतमा, मनोनयन दर्ता पर्सी। 74 अङ्क घट्यो शेयरबजार कारोबार भने घट्यो। प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने। रवि लामिछानेले पर्सा अदालतमा बुझे तारिक। मार्चमा भित्रिन थाले 1,20,000 भन्दा बढी पर्यटकहरू भित्रिएको तथ्याङ्क। एमाले संसदीय दलको नेता छान्न निर्वाचन, थापा र नेवाङबीच प्रतिस्पर्धा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। बालेन सरकार आएपछि अमेरिकाले निकाल्यो यात्रा सम्बन्धी सुखद सूचना। अमेरिकाले नेपाल भ्रमण गर्ने आफ्ना नागरिकका लागि जारी गर्दै आफ्नो ट्राभल्स एआइडिभी यात्रा सम्बन्धी सुझावको सबै चिजहरू निकालेको छ। बालेन शाह नेतृत्वको सरकार आएसँगै मंगलबार आवधिक रूपमा गरिएको नयाँ सूचना अनुसार नेपालको सुरक्षा स्थितिमा सुधार आएको भन्दै जोखिम स्तरमा लेफ 2 अतिरिक्त सतर्कहरू अपनाउने अवस्थामा झारिएको छ। अधिवक्ताले भन्ने गर्दछन्, के के भन्छन् त्यसमा कुनै मतलब छैन, तर नेपालमा आउने सबै पर्यटकहरूले आफूलाई सुरक्षित ठान्नुपर्ने, त्यो ठान्नको लागि बालेन सरकारले जस्तोसुकै कदमको काम पनि गर्ने भन्दै बालेन सरकारलाई सबैले प्रतिनिधित्वमा हाई हाई छलफल गराएका छन्। प्रधानमन्त्रीले के भनिरहेका छन्? प्रधानमन्त्री बालेन शाहको पनि आफ्नै छुट्टै शैली, आफ्नो छुट्टै पहिचान, आफ्नो छुट्टै मन्तव्य छ। त्यसैले पनि प्रधानमन्त्री शाहले अलग अलग सांसदहरूसँग, प्रदेश सांसदहरूसँग भेला भएर छलफल गरेका छन् भने त्यहाँको अवस्था के छ भनेर पनि बुझ्ने प्रयास गरिरहेका छन्। प्रधानमन्त्रीद्वारा मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग पनि छलफल भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा उनले सांसदहरूलाई छलफल गरेका हुन्। प्रधानमन्त्री यसअघि कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गरेका थिए। छलफलका क्रममा सो क्षेत्रका समस्या र विविध समस्या के के छन् भन्ने कुरामा सुझाव समेत लिएका थिए भने विभिन्न सबै सांसदहरूसँग उनले वान बाई वान सबैसँग सरसल्लाह गरिरहेका छन्। कुन ठाउँमा के कस्तो समस्या रहेको छ, त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्नेमा पनि बालेन सरकारले निकै जोड दिएको छ। काङ्ग्रेस अनुशासन समितिले पूर्णबहादुर खड्कालाई गरायो सचेत। नेपाली काङ्ग्रेस केन्द्रीय अनुसन्धान समितिले नेता पूर्णबहादुर खड्कालाई सचेत गराएको छ। आज केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले नेता खड्कालाई सचेत गराएको हो। खड्काले चैत 14 गते कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको विषयलाई खड्काले विज्ञप्ति जारी गरेका थिए। चैत 14 गते अनधिकृत मन्तव्य जारी गरेको सचेत गराएको यस्तो निर्णय आएको छ। अबदेखि गलत काम गरे।
विधान अनुसार कानुनी कारवाही अघि बढ्छ। खड्कालाई लक्षित गर्दै अनुशासन समिति संयोजक तारा गुरुङले यस्तो बताएका छन्। तत्कालीन सभापति शेरबहादुर देउवा पक्षले खड्काकै अगुवाईमा समान्तर गतिविधि गर्दै आएका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनसँग सम्बन्धित 507 उजुरी अनुसार समितिमा प्राप्त भएको पनि उल्लेख गरिएको छ। स्वतन्त्र र प्रस्तावक समर्थक रहेका उम्मेद्वारहरू विरुद्ध प्रत्यक्ष सहभागी भई लागेका विपक्षीहरूलाई टेवा पुर्याएका, मत नमागी बसेका र काङ्ग्रेसकै टिकटबाट जनप्रतिनिधि भए पनि विपक्षीलाई सहयोग गरेकाहरू विरुद्ध अनुशासनको उजुरी परेको छ। उजुरी आएकाहरूलाई 7 दिनभित्र स्पष्टीकरण दिन भनिएको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलको बैठक, 6 विषयमा छलफल। संघीय संसद सचिवालयको आह्वान बसेको प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने 6 दलले बैठकमा 6 विषयमा छलफल गरेको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा रहेको महासचिव इन्द्रप्रसाद पाण्डेको कार्यकक्षमा बुधबार बसेको बैठकमा सभामुखको निर्वाचन सहितका 6 विषयमा कुराकानी भएको बैठकका सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका हुन्। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएपछि संसद सचिवालय बोलाएको थियो। यो पहिलो औपचारिक बैठक मुख्य गरी भोलिदेखि सुरु हुन लागेको अधिवेशन कसरी सञ्चालन गर्ने भन्ने विषयमा दलका प्रतिनिधि र सचिवहरू बीच कुराकानी भएको थियो। बैठकपछि बुर्लाकोटीले सञ्चारकर्मीहरूसँग कुरा गर्दै भने, सभामुखको निर्वाचनदेखि प्रतिनिधि सभा नियमावली बनाउने विषयसम्म कुराकानी भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा संघीय संसदको अधिवेशन भोलि दिउँसो 2 बजे आह्वान गरेका छन्। यो बैठकमा कसरी सञ्चालन गर्ने भन्ने विषयमा संसद सचिवालयले दलहरूसँग बैठक बोलाएको थियो। महामन्त्री बुर्लाकोटीले बैठकमा सभामुखको निर्वाचन चैत 22 गते गर्ने सहमति बनेको जानकारी गराएको छ। भोलिको बैठकदेखि प्रक्रिया सुरु गर्ने, चैत 19 गते सभामुखका उम्मेद्वारहरूको मनोनयन दर्ता गर्ने र 22 गते निर्वाचन गर्ने सहमति भएको बुर्लाकोटीले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा प्रतिनिधि सभाको नयाँ नियमावली बनाउने सहमति पनि बनेको छ। नयाँ नियमावली नबन्दासम्म पुरानै नियमावली अनुसार बैठक सञ्चालन गर्ने सहमति दलहरूबीच बनेको छ। त्यस्तै बैठकमा कार्य व्यवस्था परामर्श समिति गठन गर्ने, सभामुख अनुपस्थितिमा सभाको अध्यक्षता गर्ने, सदस्यहरूको मनोनयन गर्ने, जेनजी आन्दोलनका शहीदहरू अन्य शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, अधिवेशन सुरु हुने दिन शीर्ष नेताहरूले शुभकामना व्यक्त गर्ने विषयमा कुराकानी भएको छ। बैठक कार्य व्यवस्था परामर्श समिति सबै दलको उपस्थितिबारे कानुनी हिसाबमा अगाडि जाने भएको पनि कुराकानी भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद खुशबु ओलीले जानकारी दिएकी छन्। जसरी पनि हुनुपर्ने र सबै मिलेर जानुपर्ने, यदि मिलेन भने जे पनि हुन सक्ने बताइएको छ। अब के हुँदैछ त एमाले भित्र? एमाले संसदीय दलको नेता छान्न निर्वाचन थापा र नेवाङबीच प्रतिस्पर्धा देखिएको छ। नेकपा एमालेको संसदीय दलको नेता चयन गर्न निर्वाचन हुने भएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकमा सहमति हुन नसकेपछि निर्वाचन हुन लागेको हो। संसदीय दलको नेतामा उपाध्यक्ष रामबहादुर थापा बादल र सुवाङ नेवाङले दावी गरेका छन्। निर्वाचन संयोजक नीरज आचार्यका अनुसार थापाले उम्मेदवारी दिइसकेका छन् भने नेवाङले उम्मेदवारी दिनका लागि पत्र लगिसकेका छन्। अब यिनी दुई बीच नभएपछि पक्कै पनि अब प्रतिस्पर्धा हुनेछ। चुनावबाट नै हार जित हुन सक्ने देखिएको छ। अब को बन्ला त नेकपा एमालेको संसदीय दलको नेता? अब एमाले भित्रको निर्वाचनले नै थाहा हुनेछ, किनभने अब नेकपा एमाले भित्र यो सबै देखिएको छ। रासपाका नेताहरूले किन मधेसवादी दलहरूका नेताहरूसँग कुराकानी गरिरहेका छन् त? रासपाका सभापति रवि लामिछाने मधेसवादी दलहरूका नेताहरूसँग छुट्टा छुट्टै भेट र संविधान संशोधन लगायतका विषयमा छलफल गरेका छन्। रासपा नेतृत्वको सरकारले प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदल गठन भएको भोलिपल्ट लामिछानेले जनता समाजवादी पार्टी जसपा नेपालका संरक्षक महन्त ठाकुर र आम आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहलाई भेट गरेका हुन्। ठाकुर र शाह निकट नेताहरूले लामिछाने संविधान संशोधन, आर्थिक र सामाजिक विषयमा चासो देखाएको बताएका छन्। लामिछानेसँगको भेटपछि मधेसी मोर्चाको बैठक बस्ने तयारी भइरहेको नेता ठाकुरले जानकारी दिएका छन्। उनले भने, केही साथीहरू काठमाडौँ बाहिर हुनुहुन्छ, एक साताभित्र मोर्चाको बैठक बस्ने गर्दछ। राष्ट्रिय सभा सदस्य समेत रहेका ठाकुरले संविधान संशोधन कार्यदल बनेको लामिछानेले जानकारी दिएका छन्। सभापति लामिछानेको सचिवालयले समसामयिक विषयमा छलफल गरेको जानकारी दिएको छ। आजपा अध्यक्ष शाहले राजनीतिक, आर्थिक र सामाजिक विषयमा छलफल भएको जानकारी दिएका छन्। उनले न्युज नेपाल टिभीसँग भने, आर्थिक र विकास निर्माणका लागि यस विषयमा छलफल गरिरहेका छौँ। लामिछानेले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई नभेटेर ठाकुरलाई भेट्नु अर्थपूर्ण भएको मोर्चाका एक नेताले बताएका छन्। उनी राष्ट्रिय सभा सदस्य समेत भएकाले ठाकुरलाई महत्व दिएको हुन सक्ने बताइएको छ। राष्ट्रिय सभामा ठाकुर सहित जसपा नेपालका 3 सांसद छन्। गत पुस 23 पुसमा ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जसपा नेपाल बीच एकता भएको थियो। त्यसपछि भने राष्ट्रिय सभामा उनीहरूको पनि बहुमत बाहुल्यता देखिएको छ। त्यसैले पनि अब हुन सक्छ रवि लामिछानेले संविधान संशोधन गर्नको लागि यो गर्न थालेको हुन सक्ने समेत देखिएको छ, बुझ्न पनि सकिन्छ। रवि लामिछाने पर्सा अदालतमा बुझे तारिक, के भएको छ त पर्सा अदालतमा? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पर्सा जिल्ला अदालत पुगेर तारिख बुझेका छन्। सहकारी ठगी प्रकरणको मुद्दामा उनले अदालत पुगेर मंगलबार तारिख बुझेका हुन्। उनी केही बेर अघि तारिख बुझेर फर्किएको अदालतका तह सिभिल देवदार भट्टराईले जानकारी दिएका छन्। पर्साको सानो पाइला सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध मुद्दा चलेको छ। रवि लामिछाने फागुन 21 गते निर्वाचनमा चितवन 2बाट निर्वाचित सांसद समेत हुन्। उनलाई अब तारिख के हुन्छ उनको अहिलेसम्म भन्न सक्नु केही स्थिति त छैन, तर पनि अब यस विषयमा परामर्श सल्लाह व्यवस्थाको विषयमा अब रवि लामिछानेले छुट्टा पाउँछन् पाउँदैनन् त्यो भने हेर्ने व्यवस्था नै रहेको छ। सिंहदरबारमा राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समिति बैठक, के भयो त छलफल? हो दर्शक महानुभावहरू, आखिर के के भएको छ त छलफल, कुन ठाउँमा के छ हामीले जानकारी दिने नै छौँ। राष्ट्रिय सभा व्यवस्था परामर्श समितिको बैठक बसेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको कार्यकक्ष सिंहदरबारमा मंगलबार दिउँसो बैठक बसेको हो। बैठकमा भोलिदेखि सुरु हुने 20औं अधिवेशनको पूर्व तयारी, राष्ट्रिय सभा उपाध्यक्ष र सभापतिको निर्वाचन तय, नवनिर्वाचित सदस्यहरूलाई समितिमा विभाजन लगायतका विषयमा छलफल भएको सांसद सचिवालयले जानकारी दिएको छ। त्यस्तै सभाको आगामी बैठकको कार्यसूची, सभामा सिट प्लान, सभाको प्रस्तावित कार्यतालिका र कार्य व्यवस्था परामर्श समिति सदस्यहरूको मनोनयन, समिति सदस्यहरूको मनोनयन, उपाध्यक्षहरूको निर्वाचन, सभापतिको निर्वाचन लगायत विषयमा छलफल हुने भएको छ। बैठकमा अध्यक्ष दाहालले राष्ट्रिय सभाको 20औं अधिवेशन सफल बनाउन सबै राजनीतिक दलहरूको सक्रिय सहभागिता र रचनात्मक भूमिकाको अपेक्षा रहेको बताउँदै सहकार्य र सहजीकरणका लागि आग्रह गरेका हुन्। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री माननीय सोभिता गौतम, कार्य व्यवस्था परामर्श समितिका माननीय सदस्यहरू, संघीय सांसदका सचिवहरू, राष्ट्रिय सभा सचिवालय लगायत उपस्थित हुने बताइएको छ। अब त्यसलाई भने कसरी लाने भन्ने अहिले विषयमा छलफल चलिरहेको छ। त्यो छलफलको आधारमा नै काम हुने बताइएको छ। अब त्यो छलफलको आधारमा कस्तो काम हुन्छ भनेर अहिले नै भन्न सक्ने स्थिति त छैन, तर त्यसले कार्यान्वयन गरेरै छान्ने यिनीहरूले प्रतिबद्धता गरिसकेका छन्। बालेन सरकार अब की बार बालेन सरकार भने जस्तो बालेन सरकारले काम गरेरै देखाउने अठोटका साथ अगाडि लागेको पनि देख्न सकिन्छ। मार्चमा भित्रिए 1,20,000 भन्दा बढी पर्यटकहरू। मार्च 2026मा 1,20,516 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मार्चमा दक्षिण एसियाली र अन्य एसियाली देशबाट आउने पर्यटक संख्यामा उल्लेखनीय वृद्धि भएको देख्न सकिन्छ। तथ्याङ्क अनुसार मार्चमा दक्षिण एसियाली सार्क मुलुकबाट मात्रै 42,668 पर्यटक आएका छन्, जुन कुल आगमनको करिब 35.4% हो। यसमध्ये भारतबाट सबैभन्दा धेरै 25,728 जना आएका छन्। श्रीलङ्काबाट 10,769 जना आएका छन्। बङ्गलादेशबाट 4,676 पर्यटकले नेपाल भ्रमण गरेका छन्। भारत पहिलो स्थानमा रहेको छ। त्यस्तै चीनबाट 11,220, म्यानमारबाट 6,020, थाइल्यान्डबाट 3,887 पर्यटनहरू आएका छन्। जापान, मलेसिया र दक्षिण कोरियाबाट समेत उल्लेखनीय आगमन भएको छ। समग्रमा अन्य एसिया क्षेत्रबाट 33,466 पर्यटन भित्रिएका छन्, जुन कुल आगमनको करिब 27.7% हो। युरोपेली र अमेरिकी बजारबाट आउने पर्यटकको सङ्ख्या स्थिर देखिन्छ। पश्चिम एसिया जारी युद्धको प्रभावका कारण युरोप र अमेरिकाबाट पर्यटन आगमन वृद्धिमा असर परेको बोर्डले जनाएको छ। यद्यपि एसियाली बजारको तुलनामा युरोप र अमेरिकाबाट आउने पर्यटक सङ्ख्या कम भए पनि उच्च खर्च गर्ने पर्यटकका रूपमा उनीहरूको योगदान महत्त्वपूर्ण मानिन्छ। मार्च 2025मा 1,21,687 विदेशी पर्यटन नेपाल भित्रिएका थिए। कोभिड-19 सुरु हुनु अघि नेपाल सोही महिना 1,27,351 जना आगमन भएको थियो। फेब्रुअरी 2026मा 1,05,481 पर्यटनहरू आएका थिए। मार्च अप्रेलमा मौसम ट्रेनिङ सिर्जना लगायतको आगमन वृद्धि हुने महिनाका रूपमा हेरिन्छ। तर यस वर्षको मुख्य सिजनमा नै पश्चिम एसिया चर्किएको द्वन्द्वले अन्तर्राष्ट्रिय उडान प्रभावित हुनुको साथै सम्बन्धित मुलुकको जारी गरेको ट्राभल एडभाइजरी गर्दा उल्लेखनीय वृद्धि हुन सकेको छैन। तर पनि नेपालमा पर्यटनहरू आउने कमी पनि देखिएको छैन। पर्यटनले पनि नेपाललाई धेरैभन्दा धेरै जालिरहेको छ। डिजिटल हिंसामा परेकी अमिषाले पाएको हिम्मत अझै के हो त, के भन्छन् त उनी? उनी निकै यति बेला चर्चामा आएकी व्यक्ति हुन्। के भन्ने गरेकी छन् त? बालेन शाह नेतृत्वको नवगठित सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्यो। 23 भदौमा जेनजी आन्दोलनलाई दमन गरेको भदौ भन्दै सरकारले ओलीलाई पक्राउ गरेको थियो। सचिवालय बैठकमा निर्णय सुन्न आम कार्यकर्ताहरू पार्टी कार्यालयमा जम्मा भएका थिए। मिडियाकर्मी र कार्यकर्ताहरूले भिडले च्यासल गर्मागर्मी भएको थियो। महिलाको संख्या न्यून रहेको त्यो भिडमा देखा परेकी अस्मिता पराजुली को हुन् त? सूर्य विनायक नगरपालिका 7 गुन्डुकी अमिषा त्यस बेलासम्म सार्वजनिक वृत्तको राडरमा परेकी थिएनन्। बिजनेस स्ट्रिममा स्नातक गरेकी उनको दैनिकी आम नागरिकको झैँ सामान्य थियो। पार्टीप्रति आस्था रहेको ओली र पक्राउ परे गैर न्यायिक भएको बुझाइ उनको थियो। त्यसैले पार्टी कार्यालयमा बसिरहेको महत्त्वपूर्ण बैठकका निर्णय सुन्न पुग्नुलाई उनले तत्कालीन आवश्यकता ठानिन्। च्यासलमा एमाले कार्यकर्ताले केही बेर प्रदर्शन गरेपछि पार्टीको औपचारिक निर्णय बमोजिम माइती घर हुने भनिएको प्रदर्शन पनि अमिष पुगिन्। उक्त प्रदर्शन शान्तिपूर्ण थिएन। प्रहरीले लाठीचार्ज गर्यो, कार्यकर्ता घाइते भए, कतिपयले प्रदर्शन जारी राखे। अमिषा त्यही भिडको हिस्सा बन्न पुगेकी थिइन्। यद्यपि कतिपयले प्रदर्शनमा अराजक व्यवहार समेत देखाएका थिए, जो ठिक शैली नभएको तर्क अमिषाले स्वयं गरेकी थिइन्। माइती घरमा प्रदर्शन गरिरहँदा एकजनाले उनीसँग प्रतिक्रिया लिन खोजे। आफ्नो लोकतान्त्रिक हक प्रयोग गरेर तर्क राखेकी उनलाई क्यामेराले कैद गर्यो। सामाजिक सञ्जालमा उक्त पोस्ट यत्र तत्र सर्वत्र भएको छ। गृह मन्त्रालयले पनि यस्तो बताएको छ, उहाँहरूले जे पनि गर्न सक्नुहुँदो रहेछ त। म भन्न चाहन्छु, सरकारमाथि निन्दा होइन, आलोचना होइन, जनादेशको पालना गरेर जनताले जसलाई मत दिनुभएको थियो उसलाई मानेका छौँ। अमित शाहले उक्त कुराकानी भनेको पनि सबै कुराहरूलाई अमित शाहले आफ्नो क्षेत्रबाट राखेपछि अमित अहिले वाइ वाइमा परेकी छन्। मध्यपूर्वमा 36 लाख रोजगारी जोखिममा, 17 लाख नेपाली युवा र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर खतरा। मध्यपूर्वमा पछिल्लो 5 हप्तादेखि जारी सैन्य तनावका कारण यस क्षेत्रको श्रम बजारमा ठूलो पहिरो जाने खतरा देखिएको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सार्वजनिक गरेको मध्यपूर्व सैन्य तनाव अरब राज्य क्षेत्रका लागि आर्थिक सामाजिक प्रभाव शीर्षकको प्रतिवेदन अनुसार यो द्वन्द्वका कारण यस क्षेत्रमा झण्डै 36 लाख मानिसले रोजगार गुमाउन सक्ने सम्प्रेषण गरिएको छ। यो संख्या सन् 2025मा यस सिर्जना गरेको कुल रोजगारी भन्दा पनि बढी हो। आर्थिक मन्दी र बेरोजगारको लहर थप्न सक्ने पनि देखिएको छ। 40 लाख मानिसलाई गरिबीको रेखामुनि धकेल्ने चेतावनी दिएको छ, जसले गर्दा यस क्षेत्रको मानव विकास सूचाङ्क झण्डै एक वर्ष पछाडि धकेल्नेको हुन सक्ने निश्चित देखिएको छ। यो सङ्कटको प्रत्यक्ष र गम्भीर असर नेपालमा पनि पर्ने देखिन्छ, किनकि नेपालको अर्थतन्त्रको ठूलो हिस्सा रेमिटान्सले धानेको छ र नेपाली युवाको वैदेशिक रोजगारी र रेमिटान्सको मुख्य मेरुदण्ड नै यही क्षेत्र हो। नेपालको परराष्ट्र मन्त्रालय र वैदेशिक रोजगार विभागले सन् 2026सम्म तथ्याङ्क अनुसार संयुक्त अरब इमिरेट्स, युएई, कतार, साउदी अरब र कुवैत जस्ता खाडी मुलुकहरूमा मात्रै झण्डै 17,29,000 भन्दा बढी नेपाली युवाहरू कार्यरत रहेका छन्। विशेष गरी निर्माण सेवा अत्यधिक क्षेत्रमा ठूलो सङ्ख्यामा नेपालीहरू आबद्ध रहेकाले त्यहाँको आर्थिक गतिविधि आउने 3.7 देखि 6 प्रतिशतसम्मको सम्भावित गिरावटले नेपाली श्रमिकहरूको सुरक्षित रोजगार र नियमित आम्दानीमा सिधा प्रहार गर्ने जोखिम बढेको छ। नेपाल राष्ट्र बैङ्कको चालु आर्थिक वर्ष 2082/83को 6 महिना प्रतिवेदन अनुसार नेपालले प्राप्त गर्ने कुल रेमिटान्सको करिब 41% हिस्सा खाडी मुलुकहरूबाट मात्र आउने गर्दछ। गत आर्थिक वर्षमा मात्रै नेपालले 17 खर्ब 2 अर्ब रुपियाँ रेमिटान्स भित्राएको त्यसको ठूलो हिस्सा यही सङ्कटग्रस्त क्षेत्रबाट प्राप्त भएको थियो। विज्ञहरूका अनुसार यदि त्यो सैन्य तनाव अझै केही महिना लम्बिँदै गएमा नेपालले वैदेशिक मुद्रा सञ्चित र शोधनतार स्थितिमा ठूलो चाप पर्न सक्छ। यसका लागि रोजगारी गुमाएका ठूलो सङ्ख्याको युवाहरू स्वदेश फर्काउनु पर्ने अवस्था आएमा यसले नेपालभित्र बेरोजगारीको समस्यालाई थप जटिल बनाउने र सामाजिक सन्तुलनमा समेत असर पुर्याउने देखिन्छ। युएनडिपीका सहायक महासचिव अब्दुलले ददादिरीले सङ्कटलाई अरब क्षेत्रका लागि मात्र नभई उनीहरूमा आश्रित र अन्य मुलुकहरूका लागि पनि खतराको घन्टी भएको बताएका छन्। उनले अबका दिनमा देशहरूले केवल पेट्रोलियम पदार्थमा आधारित वृद्धिमा भर नपरी आफ्ना आर्थिक नीतिहरूलाई पनि विविधीकरण गर्नुपर्ने र व्यापारिक सुरक्षामा समेत जोड दिनुपर्ने सुझाव दिएका छन्। भ्रष्टाचार छानबिन गर्दै रेड क्रसका सबै कमिटी भङ्ग गर्न मनिष झाको माग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले रेड क्रसमा सबै समिति विघटित गरी भ्रष्टाचार छानबिन गर्न माग गरेका छन्। दलीय आधारमा बनेका कमिटी विघटन गर्दै भ्रष्टाचारीको छानबिनका लागि उनले प्रधानमन्त्री बालेन्द्र शाहसँग माग गरेका हुन्। मध्य प्रदेशमा पनि यस्तै भएको छ। मध्य प्रदेशमा सांसदहरूको छलफलमा झाले प्रधानमन्त्री समक्ष यस्तो माग राखेका हुन्। धनुषा जिल्ला रेड क्रसमा भएका भ्रष्टाचारहरूको प्रमाण आफूहरूसँग भएको उल्लेख गरेका छन्। धनुषा रेड क्रसमा भ्रष्टाचारहरूको प्रमाण मसँग छ। भ्रष्टाचारको सञ्जाल बनिरहेका कमिटीहरू विघटन गर्दै नयाँ समिति बनाउन निर्देशन होस् भन्ने प्रधानमन्त्रीसँग उनले यस्तो अनुरोध गरेका छन्। उनले मध्य प्रदेशमा नागरिकलाई सेवा प्रवाह भइरहेको झन्झट प्रशासनमा उजुरी लिएर जाँदा खेपेको शास्तिबारे जानकारी गराउँदै उनले यस्तो विथिति अन्त्यको पहल गर्न प्रधानमन्त्रीसँग माग राखेका छन्। सम्माननीय प्रधानमन्त्रीजीले सिडिओ र प्रहरीलाई सेवा सुधार्न निर्देशन दिन्छु भन्नुभएको छ। उनले जानकारी दिएका छन्। प्रतिशोध नराखी तथ्य र सत्यको प्रमाणका आधारमा भ्रष्टाचारको छानबिन प्रक्रिया अघि बढाउन उनले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। पूर्णबहादुर खड्काप्रति काङ्ग्रेसको चेतावनी, फेरि लेटर हेड दुरुपयोग गरे कारबाही गर्दछौँ। नेपाली काङ्ग्रेसले पूर्णबहादुर खड्काप्रति सङ्केत गर्दै फेरि पनि लेटर हेड प्रयोग गरे कारबाही गर्ने चेतावनी दिएको छ। काङ्ग्रेसको अनुशासन समितिले यस्तो निर्णय गरेको छ। समितिका संयोजक तारामान लामाले जानकारी दिएका हुन्। उनका अनुसार नक्कली लेटर प्याड बनाउने चैत 14 गते अनधिकृत कार्य गर्ने गरेको पाइएकाले सचेत गराउँदै अब यस्तो गलत काम गर्ने व्यक्ति उप विधान अनुसार कारबाहीको प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। खड्काले 14 गते कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेका थिए। यस्तो छ विज्ञप्तिमा। प्रेस विज्ञप्तिमा नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको बैठक समितिका संयोजक तारामान गुरुङको संयोजकतामा आज पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बस्यो। बैठकले देहाय बमोजिम निर्णय गरेको निर्णयहरू यस प्रकार छन्। 2082 साल फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा अनुशासन उल्लङ्घन गरिएको भनी विभिन्न जिल्ला र प्रतिनिधि सभा सदस्यहरूका उम्मेद्वारहरूले नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिका हालसम्म 507 जना व्यक्तिहरूको विरुद्ध दिनुभएको उजुरीहरूलाई तपसिल बमोजिम वर्गीकरण गरी अब लिम्ब टुङ्गोमा पुर्याउने निर्णय गर्दछु। तपसिल निर्वाचन स्वतन्त्र उम्मेद्वार भएको र प्रस्तावक समर्थन बसेका निर्वाचन पार्टीका उम्मेद्वार किन गरेनन्, यो काम किन गरेनन्, त्यो काम किन गरेनन् भन्ने कुरा होइन, पार्टीहरूलाई काम नगरेको भन्दै यस्तो बताएका छन्। छानबिन वर्गीकरण गरिएका उजुरीको हकमा अनुशासन उल्लङ्घन गरेको भनी आरोप लागेका व्यक्तिहरूबाट 7 दिनभित्र स्पष्टीकरण सफाईको माग गर्ने निर्णय गर्दछ। विभिन्न संरचना माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली काङ्ग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवार उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारी हुँ भनी मिति 2082 14 गते अनधिकृत मन्तव्य जारी गरेकोमा पूर्णबहादुर खड्कालाई कारवाही गर्ने बताएको छ।